प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सुधार, भेन्टिलेटर निकालियो, संक्रमणको अवस्थाका बारेमा ल्याब टेस्ट हुँदै। एक प्रतिनिधि सभा सहित प्रदेशसभा र स्थानीय तहमा मतदानका लागि 3 दिन बाँकी, आज मध्यरातदेखि मौन अवधि सुरु। नेपालले भारतको जलमार्गमा आफ्नो पानी जहाज चलाउन पाउने, भारतीय बन्दरगाह प्रयोग गर्ने विषयमा सहमति हुने अपेक्षा। अरूको हस्ताक्षर नक्कल गरी विभिन्न बैंकबाट लाखौं रुपियाँ निकाल्ने 6 जना पक्राउ, 328 थान चेक र 90 थान एटिएम बरामद। कास्कीमा नेकपाको चुनावी सभा स्थल नजिकै बम विस्फोट, मानवीय क्षति नभए पनि एक बसमा क्षति। अबको 3 वर्षभित्र प्रदेश 5 को आर्थिक वृद्धि दर दोब्बर हुने मुख्यमन्त्री शङ्कर पोखरेलको भनाई, 5 वर्षभित्र देशले मुहार फेर्ने दावी। वर्तमान सरकार 5 वर्षसम्म चल्ने नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई, पार्टीमा कुनै अलमल नभएको दावी। ओखलढुङ्गामा विद्यालय जाँदै गरेकी शिक्षिकामाथि भालुको आक्रमण, टाउको र छातीमा गम्भीर चोट। सरकारको शैली बदल्न काङ्ग्रेसले निर्वाचन जित्नुपर्ने काङ्ग्रेस नेता गगन थापाको भनाई, वर्तमान सरकारले जनचाहना अनुरूप काम गर्न नसकेको आरोप। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत महिला भलिबलमा नेपालको विजयी सुरुवात, नेपालद्वारा बङ्गलादेश 3-0 को सोझो सेटमा पराजित। पहिलो पटक चीनको संसारमा सबैभन्दा धेरै कूटनीतिक उपस्थिति, अमेरिका भन्दा पनि चीन अगाडि। र सार्वजनिक सुनवाईमा सहभागी हुन अमेरिकी संसदले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बोलायो, महाअभियोग प्रक्रिया नयाँ चरणमा प्रवेश गरेको घोषणा।